सभापति रवि लामिछाने चाँडै नै उहाँमाथि न्याय हुनेछ, यो प्रतिशोधको अन्त्य हुनेछ र उहाँ हामी माझ नै आउनुहुनेछ चाँडै भन्नेमा पनि एउटा नयाँ आशा हामीले गरेकै छौँ हैन। विभिन्न पहलहरू, गृहमन्त्रीसँगको संवाद, प्रधानमन्त्रीसँगको संवाद, कुलमान घिसिङ, रामेश्वर खनाल जस्ता वरिष्ठ मन्त्रीहरूसँग गरेको संवाद इत्यादिले यो तपाईँहरूको सरकारले त यो राजनीतिक प्रतिशोधलाई त अन्त्य गरेको देखिनु पर्यो नि हैन भनेर पनि हामीले त्यो सन्देश पठाएका छौँ। र न्यायको कोर्समा बाँझो नहाल्नुहोस् र पहिलाको सरकारले सक्रिय भएर अन्याय गरेको थियो, अब चाहिँ एटलिस्ट यो कोर्टका प्रोसिडिङ्सहरूमा तपाईँ सरकारले, कार्यपालिकाले हस्तक्षेप नगरोस् भनेर पनि गरेका छौँ।
डाक्टर साहब, जस्तै कि तपाईँले यो विषय जोडिरहँदा जसरी चाहिँ होइन, म त मैले सोधै सोधिनँ नि त्यतिखेर, जसरी
अघि पनि आइसक्यो साथी, ल ल ल ल भयो, अब धेरै नगरौँ। अनि प्रवक्ताले बोल्नुहुन्छ नि, उहाँको भाग खोज्दिनँ भएन क्या मैले।
त्यो त
ल ठिक छ डाक्टर साहब, एउटा कुरा यो बताइदिनुहोस् न,
ल छोटो छोटो छोटो
अहिलेका प्रधानमन्त्रीले जसरी चाहिँ सफ्ट कर्नर देखाउनु भएको थियो रवि लामिछाने को पक्षमा ऊ बेला पूर्व प्रधान न्यायाधीश हुँदै गर्दा, अहिले उहाँ आफै कार्यकारी पोजिसनमा हुनुहुन्छ र तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि
विगतमा
यस्तो छ, मैले बुझेँ।
उहाँले आफूले बोलेको वचनलाई पुरा गर्नुहोला?
यस्तो छ, अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुँदाखेरि उहाँले हैन न्यायको पक्षमा गर्नुभएकै हो, कुरा गर्नुभएकै हो र उहाँको सदाशयता अहिले पनि कायम छ भन्ने मेरो व्यक्तिगत अनुभव छ हैन। तर राजकाज चलाउने भने चाहिँ गम्भीर विषय हो हैन। सुशीला कार्कीलाई लाग्यो भन्दैमा फ्याट्ट गर्ने भएन। यहाँ एउटा सरकारी पाटो छ, अर्को अदालती न्यायपालिकाको पाटो छ हैन। सो एकअर्का अलिअलि जेलिएका पनि छन्। सो यसमा उहाँले गर्न सक्ने कुराहरू सीमित हुन पनि सक्छन् हैन, बढी अदालती प्रक्रियामा अल्झिएको छ। सो त्यसलाई स्मुथली हामीले अगाडि बढायौँ भने एउटा निकास त्यहाँबाट आउँछ। तर सरकारले पनि केही भूमिका खेल्न सक्ने पनि ठाउँ देखेका छौँ र त्यसको कम्युनिकेसन हामीले गरेका छौँ र मलाई लाग्छ तर उहाँहरूको पोजिसन पनि हामीले बुझेका छौँ क्या। एउटा सीमित राजनीतिक पुँजी, एकदम निर्वाचित भएर आउनु भएन, विषम परिस्थितिमा होइन, यो चाहिँ नवयुवाहरूले गरेको आन्दोलनको जगमा उहाँहरू त्यहाँ पदमा पुग्नु भएको छ, उहाँहरूको राजनीतिक पुँजी सीमित छ भन्ने कुरा हामी बुझ्छौँ होइन। त्यो सीमित पुँजी केमा लगाउने भन्ने कुराहरूको बारेका उहाँहरूका दुविधाहरू बारे पनि हामी एउटा जिम्मेवार परिपक्व राजनीतिक दल भएर बुझेका छौँ।
उहाँले लगाउनु भयो 8 घन्टासम्म रवि लामिछानेलाई बयान लिनुभयो, सोधपुछ गर्नुभयो, त्यहाँ चाहिँ
यद्यपि
जाँचबुझ आयोगले
हजुर
यस्तो त्यसबारे मेरो रविजीसँग कुरा भएको छ र उहाँले भन्नुभएको थियो कि मैले खुलस्तसित त्यो दिन जे भएको हो त्यो मैले भन्न पाएँ भनेर उहाँले चाहिँ राख्नु भएको छ। त्यो 8 घन्टा एकदम केरकार गरे जस्तो होइन, त्यहाँ जानुभयो, अनौपचारिक गफहरू भए, कुराहरू भए, फर्मल बयान त तपाईँहरूलाई थाहा छ नि, बयान हुन्छ, त्यसपछि त्यो प्रिन्ट गरेर लिएर आउँछन्, आफैले हेर्नु पर्यो होइन, भनेको अनुसार त्यो सच्याउने त्यो सबै हुन्छ। त्यस्तो उहाँले एकदमै असाध्यै अप्रिय ढङ्गले त्यसलाई लिनु भएको छैन जस्तो मलाई टेलिफोन कन्भर्सेसनमा भयो, ती कुराहरू चाहिँ छँदैछन् र उहाँले एउटा सुरु गरिदिनु भयो।
24 पछि 23 कि 23 पछि 24 भन्ने कुरा आयो क्या।
अब त यो सरकारले अथवा त्यो आयोग, गौरीबहादुर कार्कीको आयोगले अब अरूलाई पनि यसरी जसरी रविजीले कोअपरेट गर्नुभयो नि, ल बोलाउन साथ चिठी काटेर बोलाएपछि उहाँ जानुभयो, उपस्थित हुनुभयो, भयोहरूको जवाफ दिनुभयो। र यसमा आज म नौलो कुरा गर्दैछु है। ल एउटा कुरा चाहिँ तपाईँहरूलाई त्यो दिनको बारेमा यति अतिरञ्जना, यति अफवाहहरू फैलाइयो होइन, रविले यसो गरे उसो गरे, ए फुगा।
प्लिज भन्नुहोस्।
त्यो दिन 1 बजेपछि त्यहाँका जेलर सत्यराज जोशीले मलाई फोन गरेका थिए क्या, मलाई फोन गरेका थिए 1 बजेतिर, तपाईँको सभापति सुरक्षित हुनु भएको छैन, यहाँ चाहिँ अब देशमा के के हुने भयो, गृहमन्त्रीले राजीनामा दिइसके, प्रधानमन्त्री राजीनामा दिने तर्खरमा छन्, 1 किलोमिटर माथि भैँसेपाटीमा मन्त्रीहरूलाई सेनाले हेलिकप्टरमा राखेर उडाएर लगिसक्यो, यहाँ भिड आइराखेको छ, कैदीहरू भाग्ने अवस्थामा छन्, तपाईँको सभापति पनि सुरक्षित हुनुहुन्न, त्यसैले कि उहाँको पत्नी आउनु पर्यो कि पार्टीको जिम्मेवार नेता तपाईँ नै आउनु पर्यो भनेर सत्यराज जोशीले मलाई भनेकै हो होइन।
1 बजे, 1 बजे।
र त्यसपछि डिपिजीलाई पनि त्यस्तै फोन गएकै हो। त्यसैले सुरुमा जेलरले नै लैजाऊ तिम्रो सभापतिलाई भनेर अनि यो प्रक्रिया सुरु भएको हो। म निस्कन खोजेँ, म पनि ट्र्यापमा थिएँ, असाध्यै असुरक्षा आगजनीको बिचमा थिएँ म, जुन लोकेसनमा थिएँ। त्यसपछि मेरो सचिवालयका भाइहरूले धेरै ट्राई गर्नुभयो मलाई लानलाई, मास्क लगाएर, क्याप लगाएर, मोटरसाइकलमा राखेर गल्ली गल्ली छिराएर नखु पुर्याउन सकिन्छ कि भनेर उहाँहरूले भन्नुभएको थियो, के अरे ट्राई गर्नुभयो, तर नसकिने अवस्था भएपछि मैले त्यसपछि डिपिजीलाई फोन गरेँ, कविन्द्रजीलाई फोन गरेँ, विपिन आचार्यलाई पनि मैले फोन गरेको थिएँ, सहमहामन्त्री। उहाँले चाहिँ स्वर्णिमजी म पुग्न पुग्न लागेँ भनेपछि ल विपिन म आउन सकिनँ, तिमीले चाहिँ त्यहाँ म्यानेज गर्नु भनेर पनि मैले रिक्वेस्ट गरेको। त्यसैले यो प्रारम्भ चाहिँ पछिका घटनाहरू होइन कसरी भए, अब पत्र थमाइयो इत्यादि, तर उहाँलाई जसरी भिड गएर फुटाएर लिएर आएको भन्ने यो नकारात्मक भाष्य बनाउन खोजिएको छ नि, त्यो आजकै दिनबाट त्यो चिर्नुपर्छ र यसलाई चाहिँ र यो बयानमा पनि भन्नुहोस् भनेको छु मैले रविजीलाई, तपाईँले बयानमा यो कुरा भन्नुपर्छ, मलाई जिम्मा लगाइयोस् भनेर जेलरले फोन गरेको कुरा यो बाहिर आउनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। उहाँको पत्नी निकिता पौडेललाई, स्वर्णिम वाग्लेलाई र सायद मलाई लाग्छ डिपिजीलाई पनि त्यो जेलरले फोन गर्नुभएको थियो आउनुहोस् र लिएर जानुहोस् तपाईँको सभापतिलाई, सुरक्षित गर्नुहोस् भनेको हुनाले त्यसैले परिस्थिति यसरी भयो। त्यो दिनको तपाईँहरू आकलन गर्नुहोस्, भयावह थियो होइन, राज्यविहीनताको अवस्था छ, लुटपाट आगजनी, त्यस्तो अवस्थामा पछि केही घटनाहरूले गरे र मैले रविजीलाई भनेको छु, यदि पछिका केही कालान्तरमा केही मिस्टेकहरू भएको छ भने त्यसलाई गजबसित जनतालाई बताउँ र अहिले बुझ्नुहुन्छ, आम जनताले बुझ्नुहुन्छ, ए सुरुवात त त्यसरी भएर रहेछ नि त, लैजाउ नै भनेको रहेछ नि त भन्ने कुरा बुझेपछि चाहिँ अरू श्रृङ्खलाहरूमा यदि केही भुलचुक भएको छ भने त्यसमा हामी सचिएर पनि जान तयार नै छौँ। तर आधारभूत कुरा, ज्यान जोगाउने कुरामा एउटा राष्ट्रिय दलको अध्यक्षको सुरक्षाको विषयको सुरुवात कसरी भएको, जेलरले बिन्ती गरेर लिन आऊ भनेपछि यो प्रक्रिया सुरु भयो हुनाले त्यसरी नै आम जनताले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब अन्तिम प्रश्न डाक्टर साहब, जस्तो तपाईँले राम्रा मान्छे
त्यसैले यसमा यद्यपि अहिले अलिकति ध्रुवीकरणका एजेन्डा, एकीकरणका एजेन्डा एउटै कमन प्लेटफर्ममा हुनुपर्छ। नयाँ शक्ति भनिएकाहरू पुरानाहरू एकदम रक्षात्मक छन्, नयाँहरू पनि खण्डित भयो भने त यी पुरानाहरूले फेरि मुन्टो उठाउलान् भन्ने जुन आम चिन्ता छ नि, आम नेपाली जनता जो सुशासनको पक्षमा होइन असाध्यै चिन्तित हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ तिमीहरू चाहिँ आफू आफूमा नबाज है, आफू आफू चाहिँ एउटा कित्तामा आऊ भन्ने छ। अब अहिले निर्वाचन आयोगको एउटा जुन सेड्युल छ त्यो अनुसार साथीहरूले दल दर्ता गर्नु भए पनि कालान्तरमा गएर साझा चुनाव चिन्ह लिएर साझा मोर्चामा सहकार्य गर्ने ठाउँ पनि अझै बाँकी नै छ होइन। तर राजनीतिलाई अलिकति यसलाई अलिकति विकसित हुन दिउँ। तर हाम्रो सदाशयता त उत्कर्षमै छ नि, राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भन्ने कुरा त्यो छ। यहाँ के हुन्छ भने कस्टिङ, पैसो कति लाग्छ, कहाँबाट ल्याउने हो। यहाँ त कुनै पार्टीले पहिला मध्य पहाडीको दायाँ पनि रेल बायाँ पनि रेल भने देखिहाल्नु भएको छ, नेपाली जनताले फेरि थपडी बजाएर अँ भन्दै जिताइदिए होइन। हामी त्यस्तो होइन, यति पैसा लाग्छ, प्राइभेटबाट यसरी ल्याउने, सार्वजनिक रिसोर्स यसरी ल्याउने, ग्याप यति हुन्छ, ग्याप पूर्ति गर्नलाई यसरी गर्ने भन्ने खालको चाहिँ एउटा कस्टिङ पनि आउँछ, अपिल हुन्छ, त्यहाँ नक्साहरू हुन्छन्, तथ्याङ्कीय टेबलहरू हुन्छन् र रासोपा सरकारमा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी राख्छौँ। दीर्घकालीन भिजन त भइ नै हाल्यो, तर त्यो तुरुन्तै गर्ने कुराहरू पनि हामी चाहिँ राख्छौँ। यसरी चाहिँ बाचापत्रको एउटा प्रारम्भिक खाका र समय तालिका सम्पूर्ण प्रदेशका साथीहरू, स्थानीय पालिकाहरू, विज्ञहरूसँगको छलफलको डेडलाइनहरू पनि राखेर त्यो प्रस्तुत भयो। करिब 1-1.5 घन्टा हामीले त्यसमा चाहिँ प्रस्तुतिकरण दियौँ। नन्दन यादव, डाक्टर नन्दन यादवले अलिकति मधेस केन्द्रित चाहिँ पूरक प्रस्तुति पनि दिनुभयो र डाक्टर अर्निको पाण्डेले जलवायु, यो पर्यावरण इत्यादिबारे, एटमोस्फेरिक साइन्सबारे पनि अलिकति दिनुभयो। र आजको सेसन चाहिँ यो राजनीतिक पार्टीको मकसद के, मानिसहरू किन राजनीतिमा आउँछन् भन्ने कुराको अलिकति झलक दिन पनि खोज्या हो। किनकि यहाँ कहिले पदको कुरा, फलानुले बोल्ने रे, कसले नबोल्ने रे, के बोल्यो रे होइन, तपाईँहरू पनि फेरि बकाइदा हेडलाइनहरू सहित बजाइदिनुहुन्छ, एकदम एकदम।
समावेशिता भएन,
अब ती कुराहरू बकाइदासित चाहिँ राजनीतिमा आएको देश बनाउनलाई होइन भन्ने खालको त्यो अलिकति सब्सट्यान्टिभ क्या बुद्धि कुरो चाहिँ यो है भनेर अलिकति ध्यान त्यता पनि खिच्ने गरेर गरियो। र म पछि प्रस्तुति दिनुभएका विपिन कुमार आचार्यले पनि उम्मेदवार छनौट विधि 75 पाने उम्मेदवार छनौट। अब पुराना दलमा भए सजिलो हुन्थ्यो, चट्ट गोजीबाट नाम निकाल्यो, अर्को हातले यसो गर्यो, टिकट बाँडिदियो। हामीले 75 पाने उम्मेदवार छनौट विधि भर्खर त्यहाँ छलफल हुँदैछ। भनेपछि केही नयाँ गर्न खोज्दैछौँ होइन। सुशासनको बाटोमा यो पार्टीले साँच्चीकै यसरी असिना पसिना गरेर होइन 18-18 घन्टा खटेर केही नयाँ कुरा गर्न खोज्दैछ। यसमा तपाईँहरूले साथ दिनुभएको छ, आम जनतामा कुराहरू सन्देशहरू पुर्याइदिनु भएको छ, त्यसको लागि म एकदम आभारी पनि छु। तर मूल मुद्दातिर अब लानु पर्यो क्या। यो जुन जेनजी हाम्रा नवयुवाहरूले गरेको निर्णायक हस्तक्षेप, सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेपकै जगमा जुन एजेन्डाहरू हामीले पनि उठाइरहेका थियौँ, 3 वर्षदेखिको यो खेदाई, यो पेलाइ हामीले पनि भोगिरहेका थियौँ, यी सबैमा चाहिँ अब एकरूपता ल्याएर नयाँ एजेन्डा, यो नयाँ कित्तामा चाहिँ एक किसिमको ध्रुवीकरण भएर हामी सशक्त ढङ्गले अब निर्वाचनमा होमिनुपर्छ। 117 दिनमा अब निर्वाचन आउँदैछ, त्यो स्पिरिट, त्यो मेसेज पनि आज हामीले यहाँबाट दिएका थियौँ। ल सञ्जीवजी है, ल अलि प्रवक्ताले होइन, महादेशमा दुई धार आछ।
तर महाधिवेशनको विषयमा बताइदिनु।
अलि पहिलाको चाहिँ अलि अगाडि निर्वाचन अगाडि गरौँ न, निर्वाचन अगाडि गरेर एकदम एक ढिक्का भएर जाउँ भन्ने एकमत भयो। अर्को चाहिँ अब 117 दिन बाँकी छ, महाधिवेशनतिर भएर डिस्ट्र्याक्टेड विषयान्तर गर्ने हो कि निर्वाचनमा होमिने हो, तगडा तगडा उम्मेदवार ल्याउनु पर्यो, बाचापत्र चाहिँ जनतामा पुर्याउनु पर्यो होइन, जनताले ओहो यसपालि त रासोपा, यसपालि त घन्टी भन्नेतिर गराएर निर्वाचन भएको केही समयभित्र 3 महिनाभित्र जस्तोमा चाहिँ महाधिवेशन गर्दा राम्रो हुन्छ कि भन्ने अर्को धार छ। यसलाई हामी एकदम वैज्ञानिक ढङ्गले अगाडि पुर्याउँछौँ। यदि निर्वाचन सर्ने भयो भने, निर्वाचन सर्यो भने चाहिँ हाम्रो फागुन 7, 8, 9 चितवनमै गर्ने भन्ने थियो महाधिवेशन।
भनेको फागुन 21 को मिति सरेर हो।
यदि निर्वाचन सरेको खण्डमा चाहिँ यथा त्यो पहिलाकै निर्धारित मितिमा गरौँ, नत्र चाहिँ हामी पनि निर्वाचनमै होमिनु पर्यो, यो महायज्ञ हो। यसपछि चाहिँ चट्ट चाहिँ बहुमत प्राप्त सरकारको अनि सहमहामन्त्री हुन, केन्द्रीय सदस्य हुन पनि स्वाद आउला। अब 20 सिटे पार्टीको महामन्त्री हुन पनि त्यति स्वाद आएन भनेपछि त्यो साथीहरूले त्यो पनि भन्नुभएको छ। त्यसैले पहिला ठुलो पार्टी बनाऊँ न, सारा ऊर्जा होइन, दिनमा त्यही 24 घन्टा हो काम गर्ने होइन अधिकतम, भनेपछि यो सीमित पुँजीलाई निर्वाचनमै लगाउँ। एजेन्डा पनि मिलेका छन्, नेतृत्व पनि अलाइन्ड छ, भित्रबाट एक ढिक्का छौँ। हामी आशा गर्दैछौँ हाम्रो सभापति रवि लामिछाने पनि चाँडै नै उहाँमाथि न्याय हुनेछ, यो प्रतिशोधको अन्त्य हुनेछ र उहाँ हामी माझ नै आउनुहुनेछ चाँडै भन्नेमा पनि एउटा नयाँ आशा हामीले गरेकै छौँ होइन। विभिन्न पहलहरू, गृहमन्त्रीसँगको संवाद, प्रधानमन्त्रीसँगको संवाद, कुलमान घिसिङ, रामेश्वर खनाल जस्ता वरिष्ठ मन्त्रीहरूसँग गरेको संवाद इत्यादिले यो तपाईँहरूको सरकारले त यो राजनीतिक प्रतिशोधलाई त अन्त्य गरेको देखिनु पर्यो नि होइन भनेर पनि हामीले त्यो सन्देश पठाएका छौँ। र न्यायको कोर्समा बाँझो नहाल्नुहोस् र पहिलाको सरकारले सक्रिय भएर अन्याय गरेको थियो, अब चाहिँ एटलिस्ट यो कोर्टका प्रोसिडिङ्सहरूमा तपाईँ सरकारले, कार्यपालिकाले हस्तक्षेप नगरोस् भनेर पनि गरेका छौँ।
डाक्टर साहब, जस्तो कि तपाईँले यो विषय जोडिरहँदा जसरी चाहिँ होइन, म त मैले सोधै सोधिनँ नि त्यतिखेर, जसरी
अघि पनि आइसक्यो साथी, ल ल ल ल भयो, अब धेरै नगरौँ। अनि प्रवक्ताले बोल्नुहुन्छ नि, उहाँको भाग खोज्दिनँ भएन क्या मैले।
ल ठिक छ डाक्टर साहब, एउटा कुरा यो बताइदिनुहोस् न,
त्यो त अहिलेका प्रधानमन्त्रीले जसरी चाहिँ सफ्ट कर्नर देखाउनु भएको थियो रवि लामिछाने को पक्षमा ऊ बेला
ल छोटो छोटो छोटो
विगतमा
पूर्व प्रधान न्यायाधीश हुँदै गर्दा, अहिले उहाँ आफै कार्यकारी पोजिसनमा हुनुहुन्छ र तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि उहाँले आफूले बोलेको वचनलाई पुरा गर्नु होला?
यस्तो छ, मैले बुझेँ। यस्तो छ, अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुँदाखेरि उहाँले होइन न्यायको पक्षमा गर्नुभएकै हो, कुरा गर्नुभएकै हो र उहाँको सदाशयता अहिले पनि कायम छ भन्ने मेरो व्यक्तिगत अनुभव छ होइन। तर राजकाज चलाउने भने चाहिँ गम्भीर विषय हो होइन। सुशीला कार्कीलाई लाग्यो भन्दैमा फ्याट्ट गर्ने भएन। यहाँ एउटा सरकारी पाटो छ, अर्को अदालती न्यायपालिकाको पाटो छ होइन। सो एकअर्का अलिअलि जेलिएका पनि छन्। सो यसमा उहाँले गर्न सक्ने कुराहरू सीमित हुन पनि सक्छन् होइन, बढी अदालती प्रक्रियामा अल्झिएको छ। सो त्यसलाई स्मुथली हामीले अगाडि बढायौँ भने एउटा निकास त्यहाँबाट आउँछ। तर सरकारले पनि केही भूमिका खेल्न सक्ने पनि ठाउँ देखेका छौँ र त्यसको कम्युनिकेसन हामीले गरेका छौँ र मलाई लाग्छ तर उहाँहरूको पोजिसन पनि हामीले बुझेका छौँ क्या। एउटा सीमित राजनीतिक पुँजी एकदम निर्वाचित भएर आउनु भएन, विषम परिस्थितिमा होइन, यो चाहिँ नवयुवाहरूले गरेको आन्दोलनको जगमा उहाँहरू त्यहाँ पदमा पुग्नु भएको छ, उहाँहरूको राजनीतिक पुँजी सीमित छ भन्ने कुरा हामी बुझ्छौँ होइन। त्यो सीमित पुँजी केमा लगाउने भन्ने कुराहरूको बारेका उहाँहरूका दुविधाहरू बारे पनि हामी एउटा जिम्मेवार परिपक्व राजनीतिक दल भएर बुझेका छौँ।
उहाँले लगाउनु भयो 8 घन्टासम्म रवि लामिछानेलाई बयान लिनुभयो, सोधपुछ गर्नुभयो, त्यहाँ
यद्यपि
जाँचबुझ आयोगले
हजुर
यस्तो त्यसबारे मेरो रविजीसँग कुरा भएको छ र उहाँले भन्नुभएको थियो कि मैले खुलस्तसित त्यो दिन जे भएको हो त्यो मैले भन्न पाएँ भनेर उहाँले चाहिँ राख्नु भएको छ। त्यो 8 घन्टा एकदम केरकार गरे जस्तो होइन, त्यहाँ जानुभयो, अनौपचारिक गफहरू भए, कुराहरू भए, फर्मल बयान त तपाईँहरूलाई थाहा छ नि, बयान हुन्छ, त्यसपछि त्यो प्रिन्ट गरेर लिएर आउँछन्, आफैले हेर्नु पर्यो होइन, भनेको अनुसार त्यो सच्याउने त्यो सबै हुन्छ। त्यस्तो उहाँले एकदमै असाध्यै अप्रिय ढङ्गले त्यसलाई लिनु भएको छैन जस्तो मलाई टेलिफोन कन्भर्सेसनमा भयो, ती कुराहरू चाहिँ छँदैछन् र उहाँले एउटा सुरु गरिदिनु भयो।
24 पछि 23 कि 23 पछि 24 भन्ने कुरा आयो क्या।
अब त यो सरकारले अथवा त्यो आयोग, गौरीबहादुर कार्कीको आयोगले अब अरूलाई पनि यसरी जसरी रविजीले कोअपरेट गर्नुभयो नि, ल बोलाउन साथ चिठी काटेर बोलाएपछि उहाँ जानुभयो, उपस्थित हुनुभयो, भयोहरूको जवाफ दिनुभयो। र यसमा आज म नौलो कुरा गर्दैछु है। ल एउटा कुरा चाहिँ तपाईँहरूलाई त्यो दिनको बारेमा यति अतिरञ्जना, यति अफवाहहरू फैलाइयो होइन, रविले यसो गरे उसो गरे, त्यो दिन 1 बजेपछि त्यहाँका जेलर सत्यराज जोशीले मलाई फोन गरेका थिए क्या, मलाई फोन गरेका थिए 1 बजेतिर, तपाईँको सभापति सुरक्षित हुनु भएको छैन, यहाँ चाहिँ अब देशमा के के हुने भयो, गृहमन्त्रीले राजीनामा दिइसके, प्रधानमन्त्री राजीनामा दिने तर्खरमा छन्, 1 किलोमिटर माथि भैँसेपाटीमा मन्त्रीहरूलाई सेनाले हेलिकप्टरमा राखेर उडाएर लगिसक्यो, यहाँ भिड आइराखेको छ, कैदीहरू भाग्ने अवस्थामा छन्, तपाईँको सभापति पनि सुरक्षित हुनुहुन्न, त्यसैले कि उहाँको पत्नी आउनु पर्यो कि पार्टीको जिम्मेवार नेता तपाईँ नै आउनु पर्यो भनेर सत्यराज जोशीले मलाई भनेकै हो होइन।
प्लिज भन्नुहोस्। 1 बजे, 1 बजे
र त्यसपछि डिपिजीलाई पनि त्यस्तै फोन गएकै हो। त्यसैले सुरुमा जेलरले नै लैजाऊ तिम्रो सभापतिलाई भनेर अनि यो प्रक्रिया सुरु भएको। म निस्कन खोजेँ, म पनि ट्र्यापमा थिएँ, असाध्यै असुरक्षा आगजनीको बिचमा थिएँ म, जुन लोकेसनमा थिएँ। त्यसपछि मेरो सचिवालयका भाइहरूले धेरै ट्राई गर्नुभयो मलाई लानलाई, मास्क लगाएर क्याप लगाएर मोटरसाइकलमा राखेर गल्ली गल्ली छिराएर नखु पुर्याउन सकिन्छ कि भनेर उहाँहरूले भन्नुभएको थियो, के अरे ट्राई गर्नुभयो, तर नसकिने अवस्था भएपछि मैले त्यसपछि डिपिजीलाई फोन गरेँ, कविन्द्रजीलाई फोन गरेँ, विपिन आचार्यलाई पनि मैले फोन गरेको थिएँ सहमहामन्त्री। उहाँले चाहिँ स्वर्णिमजी म पुग्न पुग्न लागेँ भनेपछि ल विपिन म आउन सकिनँ, तिमीले चाहिँ त्यहाँ म्यानेज गर्नु भनेर पनि मैले रिक्वेस्ट गरेको। त्यसैले यो प्रारम्भ चाहिँ पछिका घटनाहरू होइन कसरी भए, अब पत्र थमाइयो इत्यादि, तर उहाँलाई जसरी भिड गएर फुटाएर लिएर आएको भन्ने यो नकारात्मक भाष्य बनाउन खोजिएको छ नि, त्यो आजकै दिनबाट त्यो चिर्नुपर्छ। र यसलाई चाहिँ र यो बयानमा पनि भन्नुहोस् भनेको छु मैले रविजीलाई, तपाईँले बयानमा यो कुरा भन्नुपर्छ, मलाई जिम्मा लगाइयोस् भनेर जेलरले फोन गरेको कुरा यो बाहिर आउनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। उहाँको पत्नी निकिता पौडेललाई, स्वर्णिम वाग्लेलाई र सायद मलाई लाग्छ डिपिजीलाई पनि त्यो जेलरले फोन गर्नुभएको थियो, आउनुहोस् र लिएर जानुहोस् तपाईँको सभापतिलाई, सुरक्षित गर्नुहोस् भनेको हुनाले। त्यसैले परिस्थिति यसरी भयो। त्यो दिनको तपाईँहरू आकलन गर्नुहोस्, भयावह थियो होइन, राज्यविहीनताको अवस्था छ, लुटपाट आगजनी, त्यस्तो अवस्थामा पछि केही घटनाहरूले गरे। र मैले रविजीलाई भनेको छु, यदि पछिका केही कालान्तरमा केही मिस्टेकहरू भएको छ भने त्यसलाई गजबसित जनतालाई बताउँ र अहिले बुझ्नुहुन्छ, आम जनताले बुझ्नुहुन्छ, ए सुरुवात त त्यसरी भएर रहेछ नि त, लैजाउ नै भनेको रहेछ नि त भन्ने कुरा बुझेपछि चाहिँ अरू श्रृङ्खलाहरूमा यदि केही भुलचुक भएको छ भने त्यसमा हामी सचिएर पनि जान तयार नै छौँ। तर आधारभूत कुरा, ज्यान जोगाउने कुरामा एउटा राष्ट्रिय दलको अध्यक्षको सुरक्षाको विषयको सुरुवात कसरी भएको, जेलरले बिन्ती गरेर लिन आऊ भनेपछि यो प्रक्रिया सुरु भयो हुनाले त्यसरी नै आम जनताले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब अन्तिम प्रश्न डाक्टर साहब, जस्तो तपाईँले राम्रा मान्छे छर्दिन मार्ग प्रशस्त गर्न तयार छु भनेर भन्नुभएको थियो, त्यो विषय आज उठ्यो हिजो र आज,
होइन, त्यो त अब अलिक पुरानो प्रसङ्ग पनि हो होइन।
तर यहाँ त्यसले केही स्पेस पायो?
यद्यपि यहाँ चाहिँ होइन यसपालि पात्रहरूको बारेमा कुरा भएन, आज सैद्धान्तिक कुराहरू होइन, असाध्यै राम्रा मान्छेहरू आउँदाखेरि चाहिँ स्थान दिने हो, किनकि हामीले त देश बनाउने कुरा गरिरहेका छौँ, राम्रा पात्रहरू जोड्नु छ। र यसमा पुनः म भन्न चाहन्छु, रविजीले यो स्वर्णिम मोडल नै भन्ने गर्नुभएको छ होइन। जो पात्र आउन खोज्छ साधारण सदस्य भएर आउने, चुनाव जित्ने, आफ्नो योग्यता आफ्नो प्रतिभा देखाएपछि पार्टीले उसलाई कहाँ राख्नुपर्ने हो त्यहाँ लगेर चट्टसित राख्छ भन्ने कुरा चाहिँ देखाइसकेका छौँ नि हामीले भनेर होइन हाम्रो चाहिँ सभापतिजीले भन्नुभएकै छ होइन। त्यसैले यसमा यद्यपि अहिले अलिकति ध्रुवीकरणका एजेन्डा, एकीकरणका एजेन्डा एउटै कमन प्लेटफर्ममा हुनुपर्छ। नयाँ शक्ति भनिएकाहरू पुरानाहरू एकदम रक्षात्मक छन्, नयाँहरू पनि खण्डित भयो भने त यी पुरानाहरूले फेरि मुन्टो उठाउलान् भन्ने जुन आम चिन्ता छ नि, आम नेपाली जनता जो सुशासनको पक्षमा होइन असाध्यै चिन्तित हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ तिमीहरू चाहिँ आफू आफूमा नबाज है, आफू आफू चाहिँ एउटा कित्तामा आऊ भन्ने छ। अब अहिले निर्वाचन आयोगको एउटा जुन सेड्युल छ त्यो अनुसार साथीहरूले दल दर्ता गर्नु भए पनि कालान्तरमा गएर साझा चुनाव चिन्ह लिएर साझा मोर्चामा सहकार्य गर्ने ठाउँ पनि अझै बाँकी नै छ होइन। तर राजनीतिलाई अलिकति यसलाई अलिकति विकसित हुन दिउँ। तर हाम्रो सदाशयता त उत्कर्षमै छ नि, राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भन्ने कुरा त्यो छ। ल हस् साथीहरू है त, ल ल thank you.
हस्, thank you, thank you.